दर्शकबिन नमस्ते, म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानको सम्पूर्ण यानि कि छवटै हाइमास्ट पोल उठाएपछिको त्रिवी क्रिकेट मैदानको बिहानी पखको दृश्य तपाईहरुलाई देखाउन जाँदैछु। हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नछुटाउनुहोला। दर्शकबिन, हिजो अचम्मैको काम एकदमै रफ्तारको साथमा डबल धमाका भन्नुपर्छ। हिजो चाहिँ दुईवटै हाइमास्ट पोल एकै साथ उठाएको थियो र हिजो चाहिँ हाम्रो हाइमास्ट पोल उठाउने दृश्य चाहिँ सकियो भन्नुपर्छ, काम सकियो भन्नुपर्छ। मैले हिजो तपाईहरुलाई अलिकति मेरो बाहिर जानुपर्ने भएको कारणले अपडेट गराउन सकिनँ दर्शकबिन, र आज बिहानै फेरि पनि हजुरहरूलाई मैले नयाँ अपडेटको साथमा हजुरहरूलाई त्रिवी क्रिकेट मैदानको रौनकता देखाइरहेको छु। र खुसीको कुरा के छ भने दर्शकबिन, हिजो चाहिँ छवटै हाइमास्ट पोलको चाहिँ जुन दृश्य छ त्यो दृश्य चाहिँ हिजो हाम्रो सामाजिक सञ्जालमा चाहिँ छ्यापछ्याप्ती छापिएपछि चाहिँ भारतले पनि नेपालको क्रिकेट मैदानप्रति प्रभावित हुँदै नेपाललाई चाहिँ शुभकामना प्रदान गरेको थियो भन्ने कुराको पनि मैले हजुरहरूलाई जानकारी गराएँ। दर्शकबिन देख्न सक्नुहुन्छ 5 नम्बर अगाडिको बिहानी पखको दृश्य यतिको रोचकजनक छ भने यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो 6 नम्बर हाइमास्ट पोल र यतापट्टिको हो यो हाम्रो 1 नम्बर र यो चाहिँ 2 नम्बर हिजो मात्रै उठाएको 55 मिटर अग्लो र यतापट्टि यो रुखको साइडको देख्न सक्नुहुन्छ हाम्रो 3 नम्बर हाइमास्ट पोल पनि हिजो नै उठाएको थियो। दर्शकबिन हजुरहरूले देख्न सक्नुहुन्छ अहिलेको दृश्य यतिको रोचकजनक बनेको छ। यसरी नै हाम्रो देख्न सक्नुहुन्छ 5 नम्बर, 6 नम्बर हैन, यो हो हाम्रो 5 नम्बर र अगाडिको 4 नम्बर गर्दै मैले चाहिँ हजुरहरूलाई सम्पूर्ण हाइमास्ट पोलको दृश्यहरू देखाइरहेको छु। यतिको रोचकजनक दृश्य हामीले सोचेका पनि थिएनौँ। र यतापट्टि देख्न सक्नुहुन्छ प्याराफिटको भ्यू पनि बिहानी पखमा चाहिँ यतिको रोचकताको साथमा बनेको छ भने अगाडिपट्टिको मैले प्रगतिको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बाउन्ड्रीमा चाहिँ हाम्रो बाउन्ड्री जाली त लगाएकै थियो दर्शकबिन, फेरि पनि नयाँ सेफ्टी क्या यता अपनाइयो भनेपछि माथिपट्टि ठ्याक्कै काँडे तारले पनि बेरेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ जालीको माथि चाहिँ काँडे तार लगाएको छ। यतापट्टि फेरि अन्य काँडे तारहरूको रोलहरू राखेको छ भने यो साइड पनि यसरी चाहिँ हाम्रो जाली सहितको काँडे तार। दर्शकबिन अब एनपिएल आउनको लागि धेरै दिन बाँकी छैन, त्यसको लागि एकदमै भव्यताको साथमा तयारी भइरहेको छ त्रिवी क्रिकेट मैदानमा। हजुरहरूले देख्न सक्नुहुन्छ बिहानी पखको यो शान्त वातावरणमा चाहिँ त्रिवी क्रिकेट मैदानको दृश्य कतिको रोचकजनक बनेको छ त तपाईहरूले देख्न सक्नुहुन्छ। विभिन्न चराचुरुङ्गीको आवाजमा यो बिहानी पखको अपडेट मैले हजुरहरूलाई गराइरहेको छु। यता ग्राउन्ड साइडतिर पनि देख्न सक्नुहुन्छ दुबो सहित सम्पूर्ण यसमा तयारीहरू भइसकेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो हाम्रो यता टावरतिरको दृश्य पनि देख्न सक्नुहुन्छ। एकदमै रोचकताको साथमा अगाडि बढिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो हो त्रिवी क्रिकेट मैदानको बिहानी पखको यो घाम लागे पछाडिको एकदमै रोचकजनक दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यतापट्टि विभिन्न यो फ्रेमहरू राखिएको छ, सम्भवतः यसलाई चाहिँ पछि क्यामेराहरू म्यानहरू बस्न सक्ने पनि बनाउन सकिन्छ यसलाई। यो चारैतर्फ देख्न सक्नुहुन्छ सेट गरिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। म छु अहिले त्रिवी क्रिकेट मैदानमा, तपाईहरूले देख्न सक्नुहुन्छ यतिको रोचकताको साथमा त्रिवी क्रिकेट मैदान चाहिँ बनिसकेको छ। अब चाहिँ निर्माण कार्य अब यसमा सम्पूर्ण हाइमास्ट पोलहरूमा चाहिँ फ्लड लाइटहरू जडान गर्न मात्रै बाँकी छ भने यतापट्टि प्याराफिट साइडतिरको काम चाहिँ लगभग सम्पन्न भइसकेको छ।
यसरी देख्न सक्नुहुन्छ हजुरहरूले त्रिवी क्रिकेट मैदानको प्याराफिट। मैले सम्पूर्ण साइडतिर गएर मैले यो प्याराफिटहरू देखाउँछु हजुरहरूलाई भने। यसै साथ मैले यतापट्टि आएर फेरि पनि देखाएँ। यो माथिपट्टिको प्याराफिट भयो, तपाईहरुले देख्न सक्नुहुन्छ भने एकचोटि मैले ग्राउन्ड साइडतिर क्यामेरा मोडे। यतापट्टि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ जाली सहितको काँडे तार, यस्तो सेफ्टी भइसकेको छ एनपीएल को लागि, हजुरहरूले देख्न सक्नुहुन्छ। यति सेफ्टी गरिसकेपछि चाहिँ हाम्रो सम्पूर्ण खेलाडी साथीहरूको लागि पनि सेफ्टी भयो भने यतापट्टिबाट पनि देख्न सक्नुहुन्छ। यतिको सेफ्टीको साथमा चाहिँ बाउन्ड्री जाली सहितको काँडे तार, बाहिरबाट चाहिँ केही पनि कुराहरू, ढुङ्गाहरू, अन्य जस्तै हाम्रो पानीका बोतलहरू पनि साथीहरूले हैन आवेगमा आएर कुनै बेला फालिदिनुहुन्छ र कुनै साथीहरूले चाहिँ भित्र गएर हाम्रो खेलाडी साथीहरूलाई पनि डिस्टर्ब गर्न सक्ने पनि हुन सक्छ। त्यसको लागि चाहिँ यतिको सेफ्टी चाहिँ चाहिएकै हुन्छ ग्राउन्डमा। दर्शकबिन हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै छवटै हाइमास्ट पोल उठाएपछिको दृश्य रोचकताको साथमा बनेको छ। त्रिवी क्रिकेट मैदानमा यतिको सेफ्टी चाहिन्छ। यतापट्टि नेपालको झन्डा सहित यो 3 नम्बर हाइमास्ट पोल उठाएको थियो। एकदमै तपाईहरुले देख्न सक्नुहुन्छ यसमा चाहिँ केबलिङहरू गरिसकेको छ भने चाहिँ अब यसमा मात्र हाम्रो फ्लड लाइटहरू जडान गर्न बाँकी छ। यता वायरिङ भइसकेको छ। नेपालको झन्डा सहित उचालेको यो हाइमास्ट पोल 55 मिटर अग्लो। अस्ति चाहिँ यसमा जमिन भाँसिएको भएर उठाउन सकेको थिएन भने आज चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिन। यतापट्टिबाट माथिपट्टिको दृश्य पनि एकदमै रोचकजनक बनेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यता 6 नम्बर हाइमास्ट पोल र 5 नम्बर हाइमास्ट पोल साइडको दृश्य यतिको रोचकजनक बनेको छ भने यतापट्टि पनि देख्न सक्नुहुन्छ 1 नम्बर हाइमास्ट पोलको दृश्य पनि उत्तिकै आकर्षकजनक बनेको छ। म छु अहिले इस्ट जोनतिरबाट मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु भने यतापट्टि पनि देख्न सक्नुहुन्छ। यो हाम्रो 2 नम्बर हाइमास्ट पोल 55 मिटर अग्लो, यो पनि हिजो बिहानमा उठाएको थियो भने 3 नम्बर हाइमास्ट पोल हाम्रो बेलुका उठेको थियो। हजुरहरूले देख्न सक्नुहुन्छ नेपालमा पनि यतिको मैदान। फेरि पनि यता मैले 5 नम्बरतिर जोडे। दर्शकबिन हजुरहरूले यसलाई काउन्ट गर्न सक्नुहुन्छ कति यसमा लाइटहरू, फ्लड लाइटहरू जडान भएको छ त। हजुरहरूले यसलाई काउन्ट गरेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। हजुरहरूले देख्न सक्नुहुन्छ यतिको रौनकताको साथमा त्रिवी क्रिकेट मैदान निर्माण भइसकेको छ भन्नुपर्छ। अब धेरै काम बाँकी छैन, अब यसमा चाहिँ लाइटिङहरूको मात्रै काम बाँकी छ। र यतापट्टि देख्न सक्नुहुन्छ यसमा लिफ्टहरू यसमा जडानकै क्रममा छ भने माथिपट्टि देख्न सक्नुहुन्छ लाइटहरू जडान गरिसकेको छ। दर्शकबिन हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो त्रिवी क्रिकेट मैदानमा भएको कामको प्रगति चाहिँ कति बने भएको छ त। हाम्रो 6 नम्बर हाइमास्ट पोलमा पनि यसरी देख्न सक्नुहुन्छ हजुरहरूले।